सबैजनालाई गुड मर्निङ, नमस्ते, नमस्कार है। मेरो न्यू डे न्यू भ्लगमा तपाईहरुलाई फेरि पनि स्वागत छ। आजको मेरो न्यू डे न्यू भ्लगमा चाहिँ स्पेसल आजको चाहिँ पुरै लोकल भन्दा पनि लोकल त लोकलै हो, पुरै गाउँको भ्लग लिएर आउने नै छु। सधैँ नै म सहरको त कहाँबाट ल्याउनु र, ल्याउनु त म गाउँकै ल्याउने हो। तैपनि आज चाहिँ म जोतेको होइन। अनि यसो अब त बर्खा लाग्यो नि त, बर्खा अस्ति अस्ति नै भिजाउनु पर्ने हो कोदोको बिउहरू, धानको बिउहरू त अरूले त रोपी त सक्यो। हाम्रो चाहिँ गोरु नभएको कारणले अनि फेरि अब पछि अब असारमा फेरि मम्मी काठमाडौँ जानुहुन्छ नि त, त्यही भएर अनि असारमा मम्मी काठमाडौँ गएपछि यहाँ पर्मसरमा लाउने पनि मान्छे हामी सक्दैनौँ। बाउ पनि त्यस्तै बिरामी बिरामी नै हुनुहुन्छ, खुट्टा पनि अलिक बिरामी अनि आँखा पनि कमजोरी छ बाउको। अनि मेरो चाहिँ अब त्यही नै हो, मुटुको प्रब्लम छ होइन। अनि धेरै घाममा नि म बस्न सक्दिनँ, धेरै जाडोमा नि, त्यही भएर अलिक समस्या छ। त्यही भएर हामीले बिउ नभिजाइ बसेको थियो, अब चाहिँ भिजाउनु पर्ने हुन्छ। अब त ढिलो पनि भइसक्यो नि त, अनि बिउ सिउ भिजाउनु पर्ने हुन्छ। अनि त्यही कारणले आज चाहिँ गोरु मासतिर हाम्रो तोय माइलाको गोरु माग्नु भएको रहेछ बुवाले, बाउले, पापले, हाम्रो पापाले। अनि त्यही भएर त्यहाँनिर गोरु चाहिँ मै नार्छु भनेको थिएँ, बाउले नारिसक्नुभयो। म चाहिँ यहाँनिर सट्ट अब यसो काम गर्दाखेरि लाउने कपडा लाउँदैछु। अनि आज चाहिँ गाउँले भ्लग देखाउनेछु ल, म मजाले देखाउने कोसिस चाहिँ गर्नेछु होइन। काम गर्दै अब के हुन्छ कसो हुन्छ, कृपया भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अब यति भन्नै त भ्याएन होला, कटाएर त गइसक्यो होला होइन। अनि चट्ट लाएर अब यसलाई चाहिँ यो कपाललाई चाहिँ निकाल्नु पऱ्यो नि त फेरि यता होइन। अनि चट्ट यो लाउनु पऱ्यो। अनि चाहिँ अब यसरी टक्रक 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 हिँड्नु पऱ्यो। अब त्यहाँनिर गएर म बाउलाई पालो दिनेछु है। कृपया भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, के कस्तो हुन्छ कृपया कमेन्ट पनि गर्नु होला ल। बिहान चाहिँ हाम्रो यहाँनिर भिजाउने कुरो भइरहेछ चट्टसँगले। आमा पर सोरसार गर्दै हुनुहुन्छ, बाउले यता जोत्दै हुनुहुन्छ, छोरा यता भिडियो बनाउँदैछ। गाउँघरको अवस्था यस्तो छ, दिनहरू यस्तो छ।
आमाले चाहिँ पर धानको बिउ सट्टै छर्दै गरेको अवस्था। पातलो भएन?
कस्तो पातलो त।
गाइज बिहारे छर्ने चाहिँ जोतिसकियो होइन, अनि त्यही भएर म चाहिँ पानी खानु पर्यो भनेर चाहिँ पानी लिनलाई आउँदैछु घरतिर। अनि त्यहाँनिर बाँझो छ अलिकति जोत्नु पर्ने, मलेको चाहिँ नमलेको त छ नि जोत्नु पर्ने, मलेको पनि छ अलिकति जोत्नु पर्ने, त्यो मलेको जोत्नु पर्यो। अनि बाँकी भिडियो चाहिँ के कस्तो हुन्छ हेर्दै गर्नु होला। लामो चाहिँ लामो भएको छ जस्तो लाग्दैछ, तर म भिडियो सर्टकट बनाउनु कोसिस गर्नेछु ल। सुँगुरले चारो नदिइरहेछ, फेरि सुँगुरले चारो दिएँ, अनि आमाले तिर्खा लाग्यो अरे, त्यही भएर यहाँ आमाले पानी बोकेर आउँदैछु। गोरु कहाँ पुग्यो त्यहाँ जोत्नु पर्ने छ बाँझो अलिकति, अनि त्यसपछि फेरि मै पकाउनु पर्छ खाना। खाना पकाउनु पर्छ अनि खानुपर्छ, अनि भिडियो एडिट गर्नुपर्छ, त्यसपछि लाउनुपर्छ, गाह्रो छ। हिले चाहिँ खेतमा हुन्छ, यो चाहिँ धुले बारीमा। ए फोहोर आथा। ल गाईचहरू उता काम सकेर पनि घर आइपुग्यो। अब नुहाइधुवाइ गर्ने, ठ्याक्कै 12 बजेछ, नुहाइधुवाइ गर्ने अनि त्यसपछि खानासाना खाने, भिडियो एडिट गर्ने अनि अपलोड गर्ने। ल अब चाहिँ नुहाइधुवाइ सकेको, नुहाइधुवाइ सकेर गाईचहरू नुहाइधुवाइ त सकियो। ठ्याक्कै 13 मिनटमा सकिदिँदो रहेछ म नुहाउनु चाहिँ, फेरि त्यति छिटो 13 मिनट मात्रै, 1 र 3 13। ल गाइसहरू नुहाइधुवाइ सकेपछि चाहिँ अब चट्टसँगले यहाँनिर नुहाइधुवाइ सकियो है गाइसहरू, नुहाइधुवाइ सकियो। अब कपडा सपडा लाएर चट्ट भिडियो स्टार्ट हुन्छ एडिट गर्नलाई। अनि आजको मेरो भिडियो के कस्तो लाग्यो कृपया हेरेर कमेन्ट गर्नुहोला, हेरिसक्नुभयो कमेन्ट गर्नुहोला। राम्रो लागेमा राम्रो लाग्यो भन्नु, नराम्रो लाग्यो ए त्यो ठिक थिएन भन्नु। अनि यो त बिचमा निकालेछ नि त। आमाले तोरीको साग पकाउनु आँटेछन्।
गलेर होला निन्द्रा पो लाग्यो। टक्कसँगले यो अब झुलभित्र पसेर मस्त सुत्दिने, भिडियो एडिट गर्दै सुत्दिने हो है। कृपया भिडियो के कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला है। साँच्ची नै राम्रो लाग्यो भने राम्रो लाग्यो भन्नु, नराम्रो लाग्यो भने तेरो म भिडियो हेर्दिनँ भन्नु ल है। अब नेक्स्ट भिडियो चाहिँ के कस्तो आउँछ कृपया हेर्दै गर्नु होला। आजको लागि चाहिँ यति नै भन्न चाहन्छु, बाँकी कुरा फेसबुकमा ल।